विश्वकर्मा पूजा आज गरिँदैछ। वास्तु दिवस पनि मनाइएको छ। विभिन्न कल कारखानामा विश्वकर्मा भगवानको मूर्ति र तस्बिरमा विधिपूर्वक पूजा आराधना गरी यो दिवस मनाउने गरिन्छ। आजका दिन कालीगढहरूले उपयोगमा ल्याउने विभिन्न औजारका सामानमा पूजा आराधना गरेमा धेरै समय टिक्ने, कामका बेला नबिग्रिने र राम्रो काम गर्न सकिने लगायत गुण प्राप्त हुने धार्मिक विश्वास छ। विगत लामो समयदेखि देशमा बढ्दै गएको आर्थिक मन्दीका कारण अन्य व्यवसायीसँगै माटोको मूर्ति बनाएर आफ्नो गुजारा गर्ने मूर्तिकारले पनि मन्दीको चपेटामा परेका छन्। पर्साको वीरगञ्जमा बनाएको विश्वकर्माको मूर्ति आधा मात्र बिक्री हुँदा कालीगढ चिन्तित भएका छन्। अब लाइसेन्स प्राप्त हात हतियार सरकारी कार्यालयमा लैजान नपाइने भएको छ। सरकारले राजपत्रमा एउटा सूचना जारी गर्दै लाइसेन्स प्राप्त हतियारको निषेधित क्षेत्र तोकिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दुई तिहाईको बलमा नयाँ दललाई मानमर्दन गर्न खोजे चुप लागेर नबस्ने चेतावनी दिनुभएको छ। मंगलबार काठमाडौँमा पार्टीको केन्द्रीय परिषदको पहिलो राष्ट्रिय भेलालाई सम्बोधन गर्दै सभापति लामिछानेले दुई दल मिलेर बनाएको सरकारले जनताको पक्षमा काम गरेर नयाँ दलको आवश्यकता र औचित्यलाई गलत साबित गर्न सुझाव दिँदै दुई तिहाईको बलमा नयाँ दललाई मानमर्दन गर्न खोजे चुप लागेर नबस्ने चेतावनी दिनुभएको हो। रासपा सांसद शिशिर खनालले सहकारी प्रकरणमा रवि लामिछानेको संलग्नता नभेटिएको बताउनु भएको छ। मंगलबार रासपाको राष्ट्रिय भेलामा बोल्दै सहकारी छानबिन समितिका सदस्य समेत रहनुभएका खनालले समिति मार्फत राज्यको सबै संयन्त्र प्रयोग गरेर खोजी गर्दा पनि रवि लामिछानेको संलग्नता नभेटिएको बताउनु भएको हो। पछिल्लो समय युवा पुस्ता लागु औषधको दलदलमा फसिरहेका छन्। उनीहरूलाई लागु औषधको दलदलबाट निकाल्न प्रहरी, समुदाय र लागु औषध नियन्त्रण गर्ने सङ्घ संस्थाले धेरै प्रयास गरे, तर नियन्त्रणको प्रयास त्यसै खेर गएपछि प्रहरीले दुर्व्यसन विरुद्ध आमाहरू प्रशिक्षण कार्यक्रम सञ्चालनमा ल्याएको छ। कर्मचारी सञ्चय कोषमा करिब 6 खर्ब रकम सञ्चय भएको छ। कर्मचारी सञ्चय कोषको 63औं वर्ष प्रवेश गरेको अवसरमा धनकुटामा आयोजित कार्यक्रममा यस्तो जानकारी दिएको हो। सार्वजनिक वित्तीय विवरणमा हालसम्म कोषमा कुल 5 खर्ब 71 अर्ब रकम पुगेको उल्लेख छ। कोषमा जगेडा कोष तथा बचतमा 35 अर्ब 51 करोड, सञ्चयकर्ताको सञ्चय कोषमा 5 खर्ब 18 अर्ब 48 करोड रुपियाँ मौजात छ। धनकुटामा वन कार्यालय मार्फत प्राप्त हुने राजस्वमा बितेको आर्थिक वर्ष 242% वृद्धि भएको छ। आर्थिक वर्ष 2079-80मा 26,71,245 रुपियाँ प्राप्त भएकोमा बितेको आर्थिक वर्ष 2080-81मा भने सो बढेर 91,49,746 रुपियाँ प्राप्त भएको छ। सबैभन्दा बढी राजस्व अन्य सेवा शुल्क तथा बिक्री मार्फत प्राप्त भएको छ। अफगानिस्तानको तालिबान सरकारले देशभर 8165 शिक्षक र प्रशासनिक कर्मचारी भर्ना गर्ने घोषणा गरेको अफगानिस्तानको सरकारी रेडियो तथा टेलिभिजनले जनाएका छन्। मन्त्रालयका उपप्रमुख मावलवी अब्दुल सादिकले परीक्षार्थीको परीक्षा प्रक्रियामा पारदर्शिता सुनिश्चित गरिने र परीक्षामा उत्तीर्ण हुने जो कोहीलाई पनि बिना पूर्वाग्रह काममा लगाउने बताए। मोरङको पथरी शनिश्चरे पथरी 11 फुटबल क्लबको आयोजनामा यही असोज 5 गतेदेखि 12 गतेसम्म प्रथम पथरी शनिश्चरे गोल्ड कप सञ्चालन हुने भएको छ। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने नाराका साथ सञ्चालन हुन गइरहेको पथरी 11 फुटबल क्लबद्वारा आयोजित पत्रकार सम्मेलन मार्फत सोको जानकारी दिएको हो।